पश्चिम नेपालको प्रमुख आर्थिक र व्यापारिक केन्द्र हो बुटवल। रूपन्देही 2 मा पर्ने बुटवल चुनाव आयो कि राजनीतिक चर्चामा पर्छ, जहाँ यसपालि 2051बाट संसदीय राजनीतिको यात्रा सुरु गरेका एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेल सहित 33 जना उम्मेद्वार सांसद बन्ने चुनावी दौडमा छन्। 2056मा पराजय भोगेका पौडेलले त्यसयता रूपन्देहीबाट 4 पटक चुनाव जित्नु भएको छ। 2070 सालमा तत्कालीन माओवादी नेता तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई समेत दोब्बर मतले पाखा लगाउनुभयो। यसपालि त्यही भट्टराईका स्वकीय सचिव तथा 2064का प्रतिस्पर्धी तत्कालीन माओवादी नेता भक्ति पाण्डेका छोरा विश्वदीप पाण्डे पौडेललाई पाखा लगाउने भन्दै चुनावी मैदानमा हुनुहुन्छ।
फेरि 18 वर्ष अघि पनि मेरो बुवासँग विष्णु पौडेल हुनुहुन्थ्यो र अहिले पनि फेरि मसँग पनि 18 वर्षपछि विष्णु पौडेल नै हुनुहुन्छ। एउटै व्यक्ति पटक पटक चाहिँ उहाँले ठिक छ, उहाँप्रति सम्मान छ, उहाँले रूपन्देहीलाई राम्रो पनि गर्नुभएको छ, तर अब चाहिँ यो पुस्तान्तरणको समय आएको छ।
विगतका तीनवटा निर्वाचनमा फराकिलो मतान्तरले जितेका एमाले उपाध्यक्ष विष्णु पौडेलले 2079को निर्वाचनमा जम्मा 1366 मतान्तरले जित्नु भएको थियो। पाँचौं जित निकाल्ने योजनासहित चुनावमा होमिएका एमाले उपाध्यक्ष पौडेलसँग अहिले काङ्ग्रेसबाट व्यावसायिक पृष्ठभूमिका चुन्नप्रसाद पौडेल र रासोपाबाट सुलभ खरेल मुख्य प्रतिस्पर्धी हुनुहुन्छ। दुवैजना जित निकाल्ने दाउमा हुनुहुन्छ।
रूपन्देही क्षेत्र नम्बर 2 मा उम्मेदवार बन्दै गर्दा मैले गर्नुपर्ने कामहरू धेरै बाँकी छन्।
भ्रष्टाचार देशमा मौलायो, बेथिति मौलायो, अत्याचार बढी गयो। घन्टीमा चुनाव जितिन्छ भन्ने एउटा गाउँ गाउँबाट सहर सहरबाट एकदम हामीलाई माया गरिरहनु भएको छ।
रूपन्देही 2मा अघिल्लो पटक उम्मेदवारी खारेजीमा परेका जनसेवा पार्टीका कमल भुसाल निकोलेस पनि प्रतिस्पर्धामा हुनुहुन्छ। यद्यपि पूर्व उपप्रधान एवं अर्थमन्त्री बनेका विष्णुप्रसाद पौडेल आफू जनप्रतिनिधि भएपछि ल्याएका विकास योजना, परिवर्तन र राजनीति अगाडि सारेर आफूले जित निकाल्ने दाउमा हुनुहुन्छ।
रूपन्देहीको यो क्षेत्र नम्बर 2 लाई हामीले देशको विकासको एउटा रोल मोडलको रूपमा अगाडि बढाउन चाहेका छौँ, विकासको एउटा नमुनाको रूपमा अगाडि बढाउन चाहेका छौँ।
रूपन्देही 2मा बुटवलको 1 देखि 13 वडा, तिलोत्तमाका 1 देखि 6 र सैना मैनाका 1 देखि 4 सम्मका वडा पर्छन्, जहाँ 1,35,050 जना मतदाता रहेका छन्। उम्मेद्वारहरूले आफूले जित्ने दावी गर्दै चुनावी मैदानमा होमिए पनि मतदाताले कसलाई जिताउने मन बनाउने हुन् हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल।